मेला भनेर हामीले एउटा शीर्षकका साथमा हामी आज तपाईँहरूको माझमा आइरहेछौँ। यसको उद्देश्य के हो भने हामीले विगत 2074 सालदेखि हरेक उसमा हाम्रो महानगर प्रमुखको भाषणहरूमा पनि हामीले सुनिरहेका हुन्छौँ कि हामी पाटन डज not sleep भन्ने कन्सेप्टमा जान्छौँ। हामी यो पाटनलाई चाहिँ अहोरात्र 24 घन्टा जागृत हुने सहरको रूपमा व्यवस्थित गर्छौँ भनेर उहाँले बोल्नु भइरहनु भएको थियो। र हाम्रो आफ्नो वडाको पनि एउटा चाहिँ कन्सेप्ट चाहिँ के थियो भने हामी त 16 वडा भनेको त पाटनको मुटु हो। यो मुटुमा हाम्रो यस्तो हस्तकला, पर्यटनदेखि लिएर विभिन्न सम्भावनाहरू बोकेको ठाउँमा हामीले हाम्रो यो क्षेत्रलाई चाहिँ उकास्नको लागि चाहिँ हामीले चाहिँ के गर्न सक्छौँ त, एउटा नयाँ कन्सेप्टका साथमा हामी अगाडि बढ्नुपर्छ भन्ने हाम्रो सोचका साथमा हामीले चाहिँ एउटा गत वर्षको आर्थिक वर्षको हामीले बजेटमा नै हामीले चाहिँ एउटा पर्यटन मेला पनि हामी गर्छौँ भनेर हामीले त्यसको लागि बृहत रूपमा ठुलै पर्यटन मेला गर्ने हामीले सोचका साथमा हामीले चाहिँ एउटा कार्यक्रमको खाका तयार पारेका थियौँ। तर विभिन्न कारणवश हामीले त्यो बृहत रूपमा कार्यक्रम सञ्चालन गर्न नपाएको अवस्थामा चाहिँ हामीले किन नगर्ने त, हामीले एउटा सुरुवाती रूपमा एउटा महिला कमिटीलाई हाम्रो अध्यक्षज्यूले एउटा जिम्मेवारी दिनुभयो कि एउटा रात्रिकालीन व्यापार मेलाको जुन तिमीहरूको यो जुन हाम्रो कन्सेप्ट छ त्यसलाई चाहिँ पुरा गरौँ भनेर उहाँको जुन सोच आउनासाथ नै हामीले पनि उहाँले गो हेड दिनु बित्तिकै हामी पनि गरिहाल्छौँ भनेर यसमा चाहिँ लागि परेका छौँ। र यो जुन एकदम लिमिट समय मात्र हामीसँग बाँकी भयो, किनभने 11-12 गते भनेको मङ्गलबार बुधबार भइसक्यो, आज शनिबार भइसक्यो र यो कार्यक्रमलाई सफल बनाउने जिम्मेवारी अब मैले पत्रकार दाजुभाइहरू सबैलाई दिएँ, किनभने यो प्रचार प्रसार बिना यो सम्भव पनि नहोला। हजुरहरूले साथ सहयोग दिनुहुन्छ र यो प्रचार प्रसार हुन्छ र यो जुन हामीले एउटा नमुनाको रूपमा 1देखि 29 वडासम्म अहिले जुन जति पनि गतिविधिहरू भइरहेछन्, जति पनि पर्यटन मेलादेखि लिएर जति पनि व्यापार मेलाहरू भइरहेछन्, त्योभन्दा नि एकदम बृहत रूपमा हामीले यो व्यापार मेलालाई लिएका छौँ। किनभने व्यापार आजकल अहिलेको जमानामा कस्तो छ भने एकदम आर्थिक मन्दीको अवस्था छ। हरेक मान्छेले आफ्नो उत्पादनहरू केही गर्न चाहन्छु भन्नेहरूले पनि केही गर्न पाइरहेको छैन। बालदेखि लिएर विभिन्न समस्याहरू विभिन्न कारणवश उहाँहरूले आफ्नो व्यवसाय गर्न सकिरहेको छैन। हामी यस्तो सहर, यस्तो सम्भावना बोकेको, यस्तो पर्यटनको यस्तो सम्भाव्यता बोकेको सहरमा बसेका हामी सहरवासीहरू पनि एकदम सहरी गरिबीको रेखामुनि पुगिसकेका छौँ। झन्झन हामीहरूको अवस्था दयनीय अवस्थामा पुगिसकेका छ भने अब हामीले चाहिँ होइन यसलाई चाहिँ उकास्नलाई के गर्न सक्छौँ त, हामीले एउटा प्लेटफर्म किन नदिने त, हाम्रो वडावासीहरूको लागि एउटा प्लेटफर्म चाहिँ किन नदिने त? एउटा प्लेटफर्म हामीले दियो भने हामीले यो व्यापार मेला चाहिँ दिनभरिको लागि गरिरहेको छैनौँ। उहाँहरू आफ्नो समय, आफ्नो काम, आफ्नो अफिस, आफ्नो व्यवसाय गरिसकेर पनि बाँकी रहेको समय 5 बजेदेखि 9 बजेसम्मको त्यो समयमा चाहिँ केही आय आर्जन गर्न सकोस् र आफ्नो लक्ष्य प्राप्ति गर्न सकोस् भन्ने उद्देश्यका साथमा हो।
ललितपुर महानगरपालिकाले हाम्रो 16 वडाले यो रात्रिकालीन बजार व्यवस्थापन गर्ने सन्दर्भमा केही योजनाहरू अघि सारेको छ र त्यही अनुसार यस वर्ष सानै रूपमा भए पनि समयको अभावले हामीले यो रात्रिकालीन बजार व्यापार मेला गर्न गइरहेका छौँ, जुन चाहिँ हाम्रो यही आउँदो 11 र 12 गते नागबहालमा हुन गइरहेको छ। यो कार्यक्रम महिला कमिटीको आयोजनामा हुन गइरहेको छ भने यसमा ललितपुर महानगरपालिकाको सँगसँगै एउटा सहयोगी हातको रूपमा नेपाल हस्तकला महासङ्घ, ललितपुर उद्योग वाणिज्य सङ्घ, ललितपुर हस्तकला सङ्घ, त्यस्तै पर्यटन विकास संस्था लगायत अन्य संस्थाहरूको पनि सहभागिता सहयोग हाम्रो यस कार्यक्रममा रहने नै छ। आज विशेष गरेर यस कार्यक्रमको विषयमा छोटै समयमा हामीले धेरै तयारी गर्न त पाएका छैनौँ, तैपनि यो एउटा महानगरपालिकाले एउटा दीर्घकालीन योजना अन्तर्गत रात्रिकालीन बजार व्यवस्थापन गर्नको लागि एउटा पहिलो पाइलाको रूपमा चालेको कदम हो। यसपछि आगामी वर्षमा हामीले रात्रिकालीन बजारको व्यवस्थापन लगायत अन्य थुप्रै पर्यटन विकासको, हस्तकला को विकासको लागि र सांस्कृतिक विकासको लागि थुप्रै कार्यहरू त गर्ने नै छ। विशेष गरेर आज हामीले यो रात्रिकालीन बजार मेला भनेको एउटा सुरुवाती उद्घोषण गर्न खोजिएको एउटा कार्यक्रमको रूपमा हामीले लिएका छौँ र यो एउटा पहिलो श्री गणेशाय नमःको रूपमा हामीले गणेश पूजा गरे जस्तै एउटा सानो रूपमा एउटा कार्यक्रम चाहिँ हुन गइरहेको छ। यसमा विशेष रूपमा के कस्तो छ भन्ने कार्यक्रमभित्रको कुराहरू हाम्रो संयोजक बबिता श्रेष्ठज्यूले भन्नुहुनेछ। तपाईँहरूको यस कार्यक्रममा आजको आगमन बाट हाम्रो यो छोटो समयमा भए तापनि हाम्रो अनुरोधलाई स्वीकार गर्दै यो पत्रकार सम्मेलनमा पाल्नुहुने सम्पूर्ण पत्रकारज्यूहरू र हाम्रो सल्लाहकारज्यूहरू, विभिन्न संस्थाका पदाधिकारी सदस्यज्यूहरूलाई म आभार र स्वागत गर्न चाहन्छु। अन्य कुराहरू हाम्रो बबिताज्यूबाट प्रकाश पार्नुहुनेछ र तपाईँहरूको कुनै जिज्ञासा छ भने पनि हामी त्यसलाई अलिकति क्लियर गर्न खोज्नेछौँ र सकेसम्म यो कार्यक्रमलाई सफल पार्नको लागि तपाईँहरू सम्पूर्णको तर्फबाट एकदम अतुलनीय सहयोग, सद्भाव र शुभेच्छाको हामीले आशा गरेका छौँ।
तथा कार्यक्रम अनुसार असारमा गरिने खर्चलाई त्यति राम्रो मान्दैन।
हजुर हजुर।
यो बजेट सिद्ध्याउन गरे खर्च भन्ने चाहिँ एउटा धारणा छ। यो के बजेट सिद्ध्याउनकै लागि गरेको कि तपाईँहरूले दीर्घकालीन प्लान बनाएर गर्नुभएको? यो एउटा म मेरो क्वेसन अरू पनि छ।
ए होइन होइन होइन। हजुर
एउटा यो भयो, 81 किन भयो भन्ने कुरा छ। अनि अर्को यो महानगरपालिकामा मेयर साहबले चाहिँ यो धेरै समयदेखि पाटन डज not sleep भन्ने योजना चाहिँ हामी लागू गर्छौँ भनेर धेरै ठाउँमा भाषण गरिराख्नु भएको छ, धेरै कार्यक्रम पनि भन्नुभएको छ।
हजुर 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 हजुर
त्योसँग कनेक्सन यसको के छ? महानगरसँग समन्वय छ कि छैन? यसका लागि अहिले वडाको मात्रै बजेट हो कि महानगरको पनि बजेट छ र कति बजेट तयारी गर्नुभएको छ र यो 81 चाहिँ किन गर्नु पऱ्यो?
हजुर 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 हजुर।
असारमै यो पानी पनि पर्ने समस्या हुन्छ, अहिले त बर्खाको सिजन छ। पर्यटकहरूलाई पनि त तपाईँको मेलामा पर्यटक धेरै आयो अथवा किन्ने मान्छेहरू धेरै आयो भने नै प्रचार प्रसार हुने हो।
हजुर।
बर्खामा उपयुक्त भएन कि भन्ने चाहिँ मेरो धारणा।
धन्यवाद।
यो 11-12 गतेदेखि यो रात्रिकालीन व्यापार कति महिनाको लागि सञ्चालन हुन्छ र दुईवटा क्वेसन भयो। अनि अर्को चाहिँ तपाईँको यो रात्रिकालीन गर्दाखेरि भइपरि आउने त्यहाँ हरेक भनौँ न कठिनाइहरू हुनसक्छ, त्यसको लागि के व्यवस्था गर्नुभएको छ? र अनि यो बजेट, यसमा अब बजेट पनि आउन सक्छ होइन, अब बजेटको लागि कस्तो गरेर राख्नुभएको छ, त्यसमा चाहिँ अब सुरक्षा निकाय दिनलाई गार्डहरू खटाउनु पर्ला होइन, त्यसको प्रश्न पारिदिनु।
हजुर हजुर। र विभिन्न कारणवश चाहिँ हामीले त्यो कार्यक्रम सञ्चालन गर्न सकेनौँ र यसै कारणले गर्दाखेरि चाहिँ हामी चाहिँ जुन यो सुरुवाती हामीले श्री गणेश गर्न खोजेको हौँ, फेरि यसपालि पनि हामी अर्को आर्थिक वर्षमा गरौँला भन्नुहुन्जेल तपाईँलाई थाहा छ हाम्रो बजेट निकासा हुँदै आउँदै गर्दा दसैँ आउँछ, तिहार आउँछ, अनि ऊ हुँदा हुँदै हामीले कार्यक्रम गऱ्यौँ, त्यसपछि योजनाहरूमा काम गर्नुपर्ने हुन्छ र हामीले काम गर्न नपाइरहेको अवस्थामा हामीले चाहिँ यो सुरुवात गर्दैछौँ।
लक्षित हो भने हाम्रो किरण श्रेष्ठज्यू कल्पना गराउने बुढाई हुनुभयो। काठमाडौँ ललितपुरमा आउने पर्यटकहरू 2 घन्टा सिवाय बस्दै बस्दैन भनेर उहाँले धेरै पटक धेरै अग्रवाल दिनुभयो, त्यो बढेको छैन। भनेपछि 2 घन्टा घुम्न आउँछ मुस्किलले, भक्तपुर बसन्तपुर घुमेर ललितपुरमा आउने भनेको मुस्किलले 1.5-2 घन्टा मात्र बिताउँछन्। तिनीहरूको लागि लक्षित हो कि अथवा यहीँकै हाम्रो स्थानीयहरूको लागि लक्षित हो? अनि अर्को कुरा भनेको जस्तै अघि नै पनि हाम्रो माताजीले उठाउनु, एउटा सन्दर्भ चाहिँ हुनुपर्छ। पर्यटकहरूलाई अथवा आन्तरिकहरूलाई यहाँ व्यापार छ भन्दा पनि कुनै सन्दर्भ कार्तिक नाच भइरहेछ, राति यौमरीको व्यापार अकस्मात हुने नै गरेको छ, अथवा यौमरी पूर्णिमामा महिलाहरूलाई यौमरी बेच्दा बेच्दा हैरान पनि हामीले मङ्गलबार देखेको छौँ। एउटा सन्दर्भ नभइकन यो मेला किन गर्नुभयो भन्ने दुईवटा प्रश्न हाम्रो बबिताजीलाई। अर्को हाम्रो वडा अध्यक्षज्यूलाई नै सोध्न चाहन्छु, तपाईँले चाहिँ धेरै मेला गर्नुभयो, धेरै भेला गर्नुभयो, अब तपाईँलाई सोध्नु दसैँ मेला गर्नुभयो, तपाईँ धवल बजार बनाउने उद्देश्य राख्नुभयो, अहिलेसम्म बनेकै छैन। अब हस्तकलाको तपाईँले 12 बुँदे घोषणापत्र जारी गर्नुभयो, हाम्रै हस्तकला महासङ्घको मान्छे हुनुहुन्छ, उहाँ एउटा त्यो शब्द एउटा त्यो मसी चुकेको सुकिने बाँच्ने त्यो कामै भएको छैन।
अहिले फेरि सन्देश दिने काम गर्नुहोस्, खालि सन्देश दिने र त्यो पुरा नगर्नेलाई निरन्तर दिनुभएको हो कि के हो अध्यक्षज्यू? यो विषयमा चाहिँ तपाईँले स्पष्ट कुरा राखिदिनु पर्यो। धन्यवाद।